Good morning Dipenji.
Good morning.
24 असार 2083 साल, यतिखेर हामी भारतको नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। बिहानको 2 बजेर 39 मिनट गएको छ। हामी दुवैको लागि यो पहिलोचोटि ट्रान्जिट कस्तो हुन्छ भन्ने एउटा अनुभव पनि हो। देख्न सक्नुहुन्छ, यता कतार एयरलाइन्सको अनाउन्समेन्ट भइसकेको छ दोहाको लागि। हामी चाहिँ कतिखेर आइपुग्यौँ यहाँ?
हामी करिब करिब 11 बजे, 10:30, 11।
10:30मा ल्यान्डिङ थियो, बाहिर निक्दा 11, 11:15 भएको थियो।
यताउता 11, 11:15 भयो।
हाम्रो यात्रा चाहिँ 9 दिनको हुँदैछ भनौँ न, आजदेखि लागिसकेको छ 9 दिनको यात्रामा। आजै हो जहाँ चाहिँ एकचोटि पनि म नसुतेँ आजको रात चाहिँ, किन भन्दा अब यो विमानस्थलभित्र सुत्ने वातावरण पनि छैन। म अलिकति तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु कि यो यात्रा कस्तो भयो समग्रमा, तपाईँको मुखबाट चाहिँ अलिकति केही यसलाई समराइज गर्न चाहन्छु दिपेनजी।
यात्रा समग्रमा सोचेको जस्तै भयो। छिटपुट केही कुराले यात्रालाई बिचमा रोक्ला रोक्ला जस्तो भएको थियो, तर पनि हामीले त्यो सबैलाई चाहिँ यात्राभित्रको एउटा चाहिँ पार्ट हो भन्ने सम्झेर जारी राख्यौँ। केही गुनासो छैन यात्राप्रति। निन्द्रा चाहिँ आजको दिन चाहिँ निन्द्रा फिटिकै भएन, निन्द्रा लागिरह।
अहिले पनि निद्रा लागिरहेको छ, मुख एकदमै कस्तो के तितो भए जस्तो होइन। हामीले भर्खर एकदमै फुटबल हेऱ्यौँ, कोलम्बिया र स्विजरल्यान्डको अहिले चलिरहेछ विश्वकपको, त्यो बारमा हेऱ्यौँ, महँगो कफी खायौँ।
कन्सर्न एकदमै राम्रो। त्यो स्पोर्ट्स बारमा गएर हेऱ्यौँ हामीले त्यो फुटबल चाहिँ। दिल्ली क्यापिटल्सले ओन गरेको हो, इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलभित्र निकै राम्रो बार छ।
हामी लगभग हवाईबाट झर्दाखेरि, चेन्नईबाट यहाँ दिल्ली झरेको आसपासमा चाहिँ मेसीले चाहिँ गोल हानेर छ होइन। तपाईँ मेसीको बिग फ्यान
मेसीले गोल हान्यो। म मेसीको बिग फ्यान त होइन, तर मलाई मेसी मनपर्ने खेलाडी हो, but not a big fan.
मनपर्छ, Big fan तपाईँ। ए रोनाल्डो गए राति उहाँ बिदा भइसक्नु भएको छ।
हेरेको।
उहाँको चाहिँ जिन्दगीमा अब फुटबलले त्यति महत्त्व नराख्ला जति प्रशंसकहरूको लागि राख्छ।
मेरो लागि यो 2026 FIFA World Cup करिब करिब हिजै सकियो हो।
गए राति नसुतिकन हेरौँ त्यो पनि।
गए राति त्यो तपाईँ घुरेर निदाइरहनु भएको थियो, म उठेँ, अलार्म लगाएँ, हेरेँ, मेरो अपेक्षा विपरीत रिजल्ट आयो अनि म निराश हुँदै सुतेँ। अब हेरिने म्याचहरू भने चाहिँ फगत त्यसो हेर्नको लागि हेरिने मात्रै हो, खासै त्यत्तिको रस छैन पोर्चुगल आउट भएपछि।
कस्तो यार, एउटा प्रशंसकको लागि एउटा खेल खेलाडी कति महत्त्वपूर्ण हुन्छ भन्ने भनाइ पनि हो यो। म चाहिँ कहिलेकाहीँ अब यसो अवसर मिल्दा हेर्छु, तर त्यस्तो ठ्याक्कै मेरो यो त्यो भन्ने छैन। तर त्यो नहुँदा नहुँदै पनि फुटबल गुडिया देख्दाखेरि त्यसमा मान्छे झुम्मिएको त्यो चाहिँ मनपर्छ मलाई, त्यसको शक्ति
हो, तपाईँ फुटबल फ्यान हुनु होइन, हुनु हुँदो रहेनछ भन्ने मलाई थाहा भयो।
रहेछ भन्ने तपाईँले पत्ता लगाउनु हो।
तर आफू फुटबल फ्यान नहुँदा नहुँदै पनि मैले अलिअलि कुरा गर्दाखेरि त्यसलाई ध्यान दिएर सुन्ने, अझ हेरौँ भन्दाखेरि नाइ नभन्ने, राति 1-2 बजे नि सकेसम्म हेर्नलाई तयार हुने, त्यो पक्ष चाहिँ मलाई तपाईँको साह्रै राम्रो लाग्यो।
हेर्दा हेर्दै म छिटै निदाइदिन्छु, त्यो पनि अझ झन् राम्रो, किन म क्रेजी नै छैन कि त्यसमा होइन, त्यो हो।
त्यो त हुन्छ, म पनि निदाउँछु। छैन,
अनि हामीले चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल भनेको कस्तो अनि त्यहाँको मान्छेको आवागमन कस्तो भन्ने कुरा पहिलोचोटि महसुस गरिरहेको छु मैले यार। यसरी दिउँसोभन्दा मलाई लाग्यो यो दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय हवाईअड्डा यति जीवन्त छ कि बरु दिउँसो पनि यसै छ, 5 मिनट 3 मिनट 2 मिनट अथवा 1 मिनटको फरकमा फ्लाइटै फ्लाइट छ।
मलाई पनि त्यस्तै जीवन्त छ।
कसरी मिला होला यत्रो फ्लाइट? मैले सुने, मतलब च्याट जिपिटीलाई सोद्धाखेरि यो चाहिँ इन्डियाको पहिलो र एकमात्र विमानस्थल हो जहाँ 4वटा रनवे छ अरे।
ओहो,
अनि अब झर्या छ, उड्या छ, झर्या छ, यो त एउटा गजब होइन? फेरि हाम्रो यो निद्राको तालमा गरेको गफ होइन नि यो, यो अलिअलि झोकिरहेको छ।
होइन, निन्द्रा अलिअलि झकिरहेको छु म, झकझकिरहेको छु।
अब हामी झकझकाएर के गर्छ हेर्नुहोस्, आफ्नो लाइन लगाइसक्यो अहिले दोहामा चाहिँ।
इन्दिरा गान्धी कहिले पनि निदाउँदो रहेनछ, हमेसा जागरुक छ इन्दिरा गान्धी यार।
कुरा चाहिँ यो कुरा यहीँ आएर मात्रै प्रमाणित भयो, हेरियो। अनि हामी पर्यटन व्यवसायमा लागेको मान्छे होइन, अनि जस्तो हामीले अराइभल गर्छौँ अथवा साइट सिन गर्छौँ नि त विदेशीहरूलाई, अनि त्यतिखेर उनीहरूले भन्छन् म यति लामो फ्लाइटबाट आएको अनि I have 10 years transit, सरी 10 आवर्स होइन ट्रान्जिट होइन, I 4 hours transit something transit हुन्छ नि त। ट्रान्जिटको दुःख अथवा सुख अथवा ट्रान्जिटमा गर्ने गतिविधि के भन्ने चाहिँ अनुभव गर्न पाइयो कि।
भाइ
यो मेरो पनि पहिलो अनुभव, तपाईँको पनि पहिलो अनुभव होला होइन, ट्रान्जिट अनुभव पहिलो।
पहिलो ट्रान्जिटवाला अनुभव पहिलो।
हामी एयर इन्डियालाई धन्यवाद दिन्छौँ एकदमै। चेन्नईदेखि काठमाडौँमा मिठो तपाईँ त्यो यात्रा कस्तो, मतलब त्यो प्लेनै है त्यो, त्यसलाई सम्झिनु त अलिकति त्यो कस्तो थियो त्यो तपाईँलाई मन परेको चिज त्यो प्लेनको?
आहा, सबैभन्दा मलाई प्लेनको साइज यार, मैले त ओहो त्यो बडेमान साइजको प्लेन पहिलोचोटि चढियो।
You love to big size.
यति ठुलो थियो कि यति ठुलो थियो कि हामीले काठमाडौँमा त्यस्तो एयरक्राफ्ट कहिले पनि देखेकै छैन। मलाई जहाँसम्म लाग्छ कुनै पनि कमर्सियल फ्लाइट
काठमाडौँ त्यो ल्यान्डिङै हुँदैन होला।
त्यो साइजको जहाज जाँदैन, असाध्यै ठुलो।
त्यो के अरे के नाम थियो त्यसको, के अरे
बोइङ 700 यस्तै यस्तै के
बोइङ समथिङ थियो के छ भनेपछि काठमाडौँमा बोइङ अब जस त्यत्रो खालै नहोला।
70।
कतारको भइरहेको हुन्छ तर त्यो कतारको त्यो लेभलको हो कि होइन
त्योभन्दा ठुलो, त्योभन्दा ठुलो हो।
भने आज कतारमा भने चाहिँ हाम्रो कतार
हाम्रोमा जाने कतार एयरवेज भन्दा पनि ठुलो साइजको हो त्यो।
ठुलो साइज हो है यो। अनि एउटा रोमा चाहिँ नर्मल्ली चाहिँ 6जना 5जना होला भन्ने थियो, त्यहाँ 9जनाको रो छ।
नौजना करिब करिब हामीले चेन्नईबाट दिल्ली उडेको विमानले 400को हाराहारीमा प्यासेन्जर बोकेको थियो होला मेरो विचारमा, not less than 400।
त्यही त ठ्याक्कै त्यो तथ्य त थाहा भएन होइन त्यो। अनि त्यो सिटहरू कति म्यानेज गरेको, त्यो स्टाफहरू कति डेडिकेटेड होइन, अनि एउटा म्यानेजमेन्ट भयो, म्यानेजमेन्ट कसरी गर्ने भन्ने कला के होइन।
हो यार, ब्युटिफुल।
छोटो समयमा मलाई आफैलाई त्यो चेन्नई विमानस्थल पनि राम्रो लाग्यो, त्यसको डेकोरेसन होइन त्यो।
यसको तुलनामा त केही पनि होइन, तर पनि भारतमा त्यस्तो विमानस्थल कति छ, कति छ, सहरै पछि छ, सबै इन्दिरा गान्धी सम्भव पनि छैन।
तर हामी जस्तो नेपालको कति छ छ
ठिक, एकदम राम्रो हो, धेरै राम्रो विमान।
तर चेन्नई पनि चाहिँ एउटा राम्रो लाग्यो क्या। अनि त्यहाँको यातायातको साधन चाहिँ अब तपाईँको रिक्सा, अटो रिक्सादेखि बस, रेल, मेट्रो होइन, हवाई, मेट्रो।
ओ मेट्रो, मलाई मन परेको यात्रा मेट्रो। I love metro के। इन्डियाको यो अन्डरग्राउन्ड मेट्रो सिस्टम चाहिँ असाध्यै उदाहरणीय लाग्यो मलाई। हामीले चाहिँ जस्तो यो 9 दिनको भारत यात्रामा यति अटो प्रयोग गऱ्यौँ, हरेक ठाउँबाट हरेक ठाउँमा हामीसँग सिम कार्ड थिएन, हामी टोटल्ली चाहिँ अटोवालासँग डिपेन्ड हुनुपर्थ्यो। नजिकै जानलाई 1 किलोमिटर हुन्थ्यो, अटोवालाले चाहिँ 4 किलोमिटर भन्ने, 500 400 लिने होइन।
4 किलोमिटर भनिदिने, पैसा एकैचोटि झ्याप्पै ठटाइदिने होइन।
न कोही उपाय पनि छैन, आफूले चिने पनि छैन। तर चाहिँ त्यो हामीले लास्टमा एयरपोर्ट आउने बेलामा मेट्रो चढ्दा चाहिँ यति आनन्द भयो कि हामीले मेजर सिटिजहरूमा चाहिँ मेट्रोबाट चाहिँ एक्सप्लोर गर्नुपर्ने रहेछ, जुन हामी चुक्यौँ।
कति सस्तो। चुक्यौँ है।
अरू चाहिँ नचुक्नुहोस्।
तर हाम्रो यो यात्राको एउटै मात्रै हामीलाई असुविधा भएको अलिक दुःखद पक्ष चाहिँ यो युगमा हामी यो युगको कुरा गर्दैछौँ, सामाजिक सञ्जालको युगको कुरा, इन्टरनेट बिना भुक्तानी नहुने कुरा, इन्टरनेट बिना बुकिङ नहुने कुरा, हरेक युगमा भारतमा सिम कार्ड पाउन कति गाह्रो हो। जस्तो अहिले यही दिल्ली एयरपोर्टमा पनि मेरोमा इन्टरनेट गइसकेको छ, तपाईँकोमा अहिले त्यो ओटिपीले काम गर्यो अरे कि तपाईँको पनि गयो?
मेरो पनि गयो,
तपाईँकोमा छ, तपाईँकोमा त होला होइन। भने यो इन्टरनेटलाई चाहिँ किन यसरी यात्रुहरू मैत्री किन नभए जस्तो त्यो चाहिँ कुरा हाम्रो नेपालमा अलि राम्रो।
यत्रो मैत्री भएको छ। मेरो बुझाइमा चाहिँ हामी चाहिँ सडकबाट चाहिँ भारत छिर्यौँ। यदि हामी चाहिँ भनौँ न जहाज हुँदै छिरेको भए चाहिँ मलाई अझ पनि के लाग्छ भने विमानस्थलमा चाहिँ पासपोर्ट देखाएर सिम कार्ड लिन पाइन्छ।
होइन, त्यो सुविधा मैले बुझेँ कि त्यो हुँदाहुँदै पनि कतिपयले जब कोही पनि मान्छेसँग सिम कार्ड छैन भने, जस्तो हाम्रो नेपालमा चाहिँ सिम कार्ड नहुँदा पनि हरेकको घरमा वाइफाई हुन्छ होइन, एकदम वाइफाई भएन भन्ने कुरा मेरो चाहिँ जस्तो
सडक मार्गबाट छिरेर हामीलाई चाहिँ दिएन कसले। यो वाइफाई चाहिँ छैन सब। वाइफाई कल्चर चाहिँ तपाईँ रेस्टुरेन्टमा जानु, असाध्यै महँगो फ्यान्सी टाइपको रेस्टुरेन्ट छ, तर त्यहाँ नि वाइफाई हुँदैन।
वाइफाई छैन, कहीँ पनि छैन, सार्वजनिक ठाउँमा पनि छैन।
यसको मतलब चाहिँ यसको दुईवटा कारण हुनसक्छ। पहिलो कारण चाहिँ मलाई के लाग्छ भने भारतमा इन्टरनेटको त्यो छ नि मूल्य सस्तो छ, अत्याधिक सस्तो छ।
दुरुपयोगलाई रोक्नलाई मूल्य सस्तो छ, मोबाइलमै सस्तो छ।
त्यसमा प्रायः जस्तो मान्छेहरूले चाहिँ अनलिमिटेड इन्टरनेट लिँदो रहेछ। त्यो भएपछि हरेक मान्छे आजकल स्मार्टफोन भइहाल्छ होइन, त्यो आवश्यकता पनि हुँदैन क्या। जस्तो जुन ठाउँमा फरेनर जान्छ, फरेनरको अलि फ्लो हुने ठाउँमा चाहिँ आजकल त त्यही नि सबै फरेनरले सिमको व्यवस्था गरेकै हुन्छ।
मतलब घरैमा बसिनु भएन नि त।
हामी जस्तो यो बेहोसी हो हुन्छ, हामी अलि बेहोसी पनि भयौँ, अलि अब के भयो, अब हामीसँग हामी हाम्रो तालले चाहिँ ट्राभल सबैले गर्दैन।
अथवा उनीहरूले आफ्नै देशको रोमिङ लिएर आइरहेको हुन्छ। हाम्रो स्रोत साधनले भ्याएन पनि होला, हामीले हेर्न त हेरे हो, 1 जीबीलाई 1000 रुपियाँ भन्यो क्या।
इन्टरनेट मेन कारण चाहिँ इन्टरनेट सस्तो छ, डाटा सस्तो छ।
अँ अँ
त्यो भएपछि चाहिँ लोकल मान्छेलाई चाहिँ वाइफाई आवश्यकै छैन कि जतिखेर पनि उनीहरूको डाटा अनै हुन्छ।
अँ यस्तो होइन। अनि यो बाहेक हाम्रो ट्रिपमा तीर्थयात्रा कस्तो लाग्यो? एक प्रकारले तीर्थयात्रा हो भन्न मिल्छ?
एकदमै बिल्कुल मिल्छ।
तपाईँको त्यो बनारसप्रतिको चाहिँ सुनाइ र बुझाइ के थियो?
बनारस कति दिव्य थियो। मसँग त्यस्तो धेरै मैले कुनै पनि किसिमको एउटा धारणा थिएन बनारस यस्तै छ भन्ने।
अँ
मैले अब अलि बुढाबुढी मान्छेबाट होइन काशी भनेर सुनेको थिएँ।
अँ
अब बनारस भन्दा पनि काशी भन्ने चलन छ हाम्रो गाउँघरतिर।
काशी, अँ अँ
काशी गएर नुहाएर स्नान गरेर भनौँ न अब श्राद्ध गर्ने, पाप पखाल्ने यस्ता यस्ता कुराहरू चाहिँ सुनेको थिएँ।
श्राद्ध गर्ने, अँ
मेरो त्यस्तो पर्टिकुलर धारणा एउटा चाहिँ एजम्सन केही पनि थिएन।
अँ
त्यसकारण म सायद त्यसकै फलस्वरूप मैले चाहिँ असाध्यै इन्जोय गरेँ पनि हुनसक्छ। कहिले कहिले मान्छेले के गर्छ भने कुनै पनि ठाउँमा जानु अथवा कुनै पहिल्यै धारणा बनाउँछ, त्यो धारणासँग आफ्नो चाहिँ त्यो चाहिँ धारणा र वास्तविकता मेल खाएन भने डिसपोइन्टेड हुन्छ।
अँ अँ
मेरो चाहिँ खास धारणै थिएन, नभएपछि मैले जे देखेँ त्यसमा मैले फुल भोल्युममा इन्जोय गरेँ।
यो हाम्रो दोस्रो यात्रा थियो भारतको तपाईँसँग गरे चाहिँ।
मसँग दोस्रो
मैले अघिल्लोमा पनि तपाईँलाई चाहिँ बनारस चाहिँ एकपल्ट छिराइदिन पाए हुन्थ्यो भने किन थिएँ भन्दाखेरि अहिले त छिर्यौँ, अहिले पनि विशेष गरी मेरै जोल बढ थियो नि त होइन, थिएन।
तपाईँकै हो, बनारस हाम्रो आइटिनरीमै थिएन।
तर त्यो किन छिराउनु खोजेँ भन्दा म पहिलोचोटि नै मलाई चाहिँ त्यो महाकुम्भको बेला आएको बेला नै यस्तै दिव्य लाग्यो कि त्यसको चाहिँ सांस्कृतिक पक्ष, धार्मिक पक्ष होइन, नदी नालाको पक्ष त फरक थियो, तर त्यो मानिसहरूको आवत जावत र त्यहाँ त्यो बनारसले तान्यो कि त्यो असाध्यै जीवन्त सहर, असाध्यै जीवन्त सहर।
तपाईँले जाउँ एकचोटि भन्यो नि तान्ने नै खालको
हाम्रो पशुपतिबाट बगेको पानी अथवा तपाईँको त्यो आँखो खोला, मेरो बेलकोट अथवा हाम्रो जहाँ जहाँ जति पनि उत्पत्ति हुन्छ पानीहरू, त्यो सबै पानी चाहिँ जाने ठाउँलाई चाहिँ ग्याङ्गिज भन्छ, गङ्गा।
गङ्गा
अनि त्यो गङ्गामा अहिले अब नेपालमा यत्रो बाढी पहिरोको वितण्डा आइरहेछ होइन, यो सुनिरहेछ, त्यो सबै धमिलो हुँदै आउनु पनि पानी, तर त्यहाँ चाहिँ फेरि हेर्नु त पानी निलै छ, धमिलो भएको छैन, फिल्टर हुँदै जाने छ होइन।
भने फिल्टर हो यो, फिल्ट्रेड वाटर,
अब हाम्रोमा त्यो खोलामा चाहिँ हामी प्रदूषित गरेर आउँछौँ भनेपछि त्यही खोला त्यहाँ आउनेछ। पानी, नदी, यो एउटा ठुलो सभ्यताको कुरा पनि रहेछ कि होइन। त्यसलाई सफा राख्नलाई एउटा खालको मलाई चाहिँ चेतना पनि मिलेको छ। हेर्नुहोस्, अब म व्यक्तिगत रूपमा त केही गर्न नसकुला, तर त्यो चेतनाले के काम गर्छ भन्दा ए पानी भने चाहिँ त हामीले चाहिँ जिन्दगानी हो।
पानी भने जिन्दगानी।
जिन्दगानी पनि कस्तो भन्दाखेरि तपाईँले फालेको चिज चाहिँ अरूको लागि चाहिँ फेरि उपहार हो कि त्यो उपयोग हो है।
बडा निन्द्रा लागिरहेको छ यार, म झुलिरहेको छु।
झुल्दै पनि हामी वार्ता गरिरहेको छौँ यो।
इन्दिरा गान्धी संवाद भइरहेको, यो संवादको एउटा पक्ष म पनि हो, तर म झुलिरहेको छु यार।
तपाईँ झुल्दै गर्दा म एकपल्ट फेरि देखाउन चाहन्छु, झिलिमिली छ यतापट्टि लुफ्थान्सा छ, एकपल्ट म देखाउन चाहन्छु। यस्तो चाहिँ विमान छ कि यहाँ दोहा त्यहाँ राखेको छ, इन्डिगो होइन, लुफ्थान्सा यहीँ ए आइसकेको छ। यो को हो? इथियोपिया धेरैवटा ऊ छ। अनि यतापट्टि यसो सुत्ने पनि छ रातिको लागि, तर हामी चाहिँ सुत्दैनौँ, अब गफ गरिरहेछौँ। यात्रा सकिन लाग्यो। एउटा त त्यो हो काशी, अनि अर्को इन्ट्रेस्टिङ लागेको कुन चाहिँ मन्दिरको हिसाबमा
बिरला मन्दिर हैदराबादको।
बिरला, त्यो पनि बडा अचम्म, त्यहाँबाट सहरको भ्यू, त्यसको मन्दिरको आर्किटेक्चर
मलाई चाहिँ अब मन्दिरको चाहिँ त्यो रियल सिग्निफिकेन्समा म त्यति धेरै केन्द्रित छैन होइन। मलाई त्यहाँको त्यो चाहिँ सिग्निफिकेन्स भन्दा पनि त्यसको भ्यू, त्यहाँबाट देखिने जुन मनोरम दृश्यले चाहिँ बढी छोयो भनौँ न।
त्यो वाज अमेजिङ यार, अमेजिङ। अनि
करिब करिब सिङ्गो हैदराबाद सहर देख्न सकिने रहेछ।
पुरै पुरै अझ हामी त साँझको बेला पुग्यो, त्यो ठ्याक्कै मुख्यमन्त्रीको त्यो जुन कार्यालय थियो त्यहाँदेखि त्यहाँको त्यो के अरे त्यो ताल हुसेन सागर लेक होइन, कस्तो राम्रो।
हुसैन सागर लेक कस्तो राम्रो,
अनि हामीले फिस लाई चाहिँ हाम्रो खुट्टा टोकायौँ होइन, मसाज गरायौँ।
लुम्बिनी पार्क, फिसेस पार्क।
अनि मतलब छोटो समय बसेर पनि त्यो हैदराबाद चाहिँ यो होल ट्रिपमा एकदमै सम्झिन पर्ने सम्पन्न व्यवस्थित सहर लाग्यो मलाई यो यात्रामा है एउटा।
मलाई पनि, मलाई चेन्नई भन्दा पनि मच बेटर लाग्यो हैदराबाद।
अनि त्यसपछि हामी गयौँ तिरुपति बालाजी। मैले चाहिँ तिरुपति तिरुपति भनेपछि तिरुपति नै भन्ठाने, तिरुपति भनेको चाहिँ तल रहेछ, त्योभन्दा माथि रहेछ बालाजी चाहिँ
होइन होइन, हो तिरुपति भने चाहिँ त्यो सहरको नाम, तिरुपति बालाजी भने मन्दिरको नाउँ।
रहेछ मन्दिर नाम
त्यो मन्दिर चाहिँ तिरुपति सहर नजिकै रहेको त्रिमुला पर्वतको शिरमा रहेछ।
तिरुमुला पर्वत हो।
शिर पनि माथि डाँडा फेरि कति ठुलो के
यति राम्रो त्यो ड्राइभ हो यार, त्यो ड्राइभ तपाईँको त्यो सहरदेखि कति किलोमिटर, 20 किलोमिटर होला एराउन्ड, 20, 25, 30 किलोमिटर एराउन्ड।
समथिङ 90 रुपियाँ भाडा भनेपछि त्यही हो।
त्यो ड्राइभ यति सिनिक थियो, यति सिनिक नेचर होइन हामीलाई।
हाम्रै पाहाडमा कतै उक्ले जस्तो कस्तो छुट्टै फिल आयो नि है। हावा बग्यो, गर्मी ठाउँमा पनि हावा आयो, अनि फेरि सडक कस्तो व्यवस्थित, अनि माथि मन्दिरमा त्यत्र मान्छे जाँदा नि ती मानिसहरूलाई कुनै न कुनै रूपमा व्यवस्थापन गरेको के फेरि।
ठ्याक्कै गर्मी ठाउँबाट चाहिँ शीतल ठाउँमा जाडो। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के लाग्यो मलाई भने, मैले अहिलेसम्मको नेपालमा चाहिँ यसरी यो कुनै पनि देवी देवताको मन्दिरमा गएर आफ्नो केस मुण्डन गरेर त्यो केस देवी देवतालाई भनौँ न त्यो अफरिङ गर्ने भन्ने सुनेको थिइनँ। यो चाहिँ पहिलोचोटि थाहा भयो। तिरुपति बालाजी मन्दिरमा चाहिँ यति मान्छेले चाहिँ केस दान गर्नु, त्यसैको फलस्वरूप हामीले पनि दुवै भाइले
तक्लो हो नि त।
केस खौरियौँ र हाम्रो केस विष्णु भगवान्लाई महिला जम्मै
मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ त्यो महिलाहरूले पनि, महिलाहरू विशेष युवतीले पनि गरेका छन्, वृद्धले पनि गरेका छन् होइन।
जम्मैले।
अनि विदाउट टुप्पी के फेरि
टुप्पी राख्ने चलनै हुँदो रहेछ इन्डियामा।
हामीले चाहिँ ब्राह्मण भनेपछि हामी चाहिँ जनै पनि लगाइदिने, एउटा टुप्पी पनि लाग्छौँ होइन। तर उनीहरूको भनेपछि यो ठाउँ अनुसारकै ब्राह्मण अथवा हाम्रो जुन कास्ट व्यवस्था, जात व्यवस्था छ त्यो पनि ठाउँ अनुसार चाहिँ फरक रहेछ।
जनै पनि छैन।
तपाईँ फेरि निदाउनु खोज्नुभयो होइन।
म निदाउन लाग्यो।
अहिले कति बज्यो, 2:56 भएको छ।
कति बज्यो यार, 3 बज्न लागिसक्यो।
अब हाम्रो पनि अनाउन्स हुने बेला होला। 4:30मा त हामी यो सहर छोड्नेछौँ। म तिम्रो सहर छोडी टाढा
टाढा टाढा।
टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु।
तपाईँलाई एउटा,
भन्नु त।
मलाई यो यात्रामा सबै कुरो राम्रो राम्रो भन्ने पक्षमा छैन म, नराम्रो पनि अवश्य हुन्छ होइन।
नराम्रो ल गर्नै पऱ्यो नि, समीक्षा नै त्यही हो नि।
मलाई चाहिँ यो यात्रामा त्यति धेरै चाहिँ मनमा नछोएको सहर चाहिँ प्रयागराज, अनेस्टली।
प्रयागराजसँग चाहिँ
प्रयागराजको एउटा त्यो धार्मिक महत्त्व त छँदैछ, गङ्गा र यमुना सरस्वतीको सङ्गम स्थल हो। मैले कुरा गरेँ चाहिँ फगत सहरको मात्रै कुरा गरेँ, त्यो चाहिँ सङ्गम स्थललाई बिर्सिने हो भने प्रयागराज सहर मात्रै चाहिँ मलाई केही पनि लागेन त्यो। करिब म त्यहाँनिर तपाईँ सम्झिनुहुन्छ त्यो दिन म यति निराश भएँ, त्यहाँको गर्मी त्यो फोहोर देखेर मलाई भारतबाट चाहिँ यत्रो अपेक्षा राखेर लामो यात्रा गर्ने भनेर आएको मान्छे म 2 दिनमै डिसपोइन्टेड भएर जाउँ कि जाउँ भने त्यो मैले मनदेखि नै भनेको थिएँ कि।
त्यहाँको फोहोर। ए तपाईँ त त्यहीँबाट फर्किन खोजेको थियो, तपाईँ त्यहाँबाट मात्रै होइन।
तर जब त्यो सहर छोडेर हैदराबाद गइयो, I love Hyderabad है, अमेजिङ।
त्यो बस थियो। अनि यो इन्ट्रेस्टिङ कुरा, हाम्रो 9 दिन हुँदैछ आज, यो अब 9 दिन सुरु भयो। 9 दिनमा 4 दिन चाहिँ हामी होटलमा सुतेछौँ।
कति यात्रा गर्यो तपाईँले हिजो?
4 दिन चाहिँ हामी अब यसरी रातै काहीँ चाहिँ सुत्यौँ, काहीँ यात्रा मात्र गर्ने। जस्तो अब आजको रात चाहिँ अनिदो भन्न मिल्यो यसलाई, अरू चाहिँ बसमा सुतियो, कहिले सजिलोसँग कहिले अलि अप्ठ्यारोसँग होला होइन। भनेपछि इन्डियामा चाहिँ यात्रा गर्ने एउटा अर्को तरिका चाहिँ के रहेछ भन्दाखेरि दिउँसो घुम्ने, राति चाहिँ बसहरू सजिलो नि तपाईँलाई।
बसको त्यो कम्फर्टनेस एकदम राम्रो। तपाईँको प्रत्येक सहरबाट प्रत्येक सहरमा ट्रान्सपोर्टेसन। हामीले यो यात्रामा चाहिँ रेलको यात्रा गरेनौँ, हामीलाई अघिल्लो यात्रामै रेल त्यति धेरै सुविधाजनक लागेको थिएन, किनभने हामीले एकदम बेसिक टाइपको रेलहरू प्रयोग गरेका थियौँ।
म कम्फर्टेबल लागेन एउटा त्यो। अनि अर्को चाहिँ
त्यसको नलेज लिएर होला यसपालि हामीले गति चाहिँ एउटै हो करिब।
रेल र बस उस्तै गतिमा हिँड्ने रहेछ नि त, एउटै रहेछ।
अनि अर्को कुरो कम्फर्टको हिसाबले त्यो स्लिपरी भन्ने हामीले जहाँ युज गऱ्यौँ नि लामो लामो यात्रामा एकदमै मजाले सुतेर सिरानीसहित चार्ज गर्ने फेसिलिटिजभित्रै, अझ कतिपय बसमा त वाइफाई पनि हुने, एकदमै मजा लाग्यो मलाई त्यो चाहिँ। एक रातमा चाहिँ 800, 700, 800 किलोमिटर यात्रा हुने।
हामीले 25-26 घन्टासम्मको यात्रा गऱ्यौँ।
टोटल हामीले कति किलोमिटर गरेको तपाईँले हिजो ब्रेकडाउन गरेर क्यालकुलेट गर्नु
ल मैले त्यो ब्रेकडाउन गर्दा 2700 समथिङ कति भएको छ।
करिब करिब 2800, 2900 किलोमिटर यात्रा भयो हाम्रो बस यात्रा।
त्यस्तो त्यो हाराहारी होला। बस यात्रा। अनि अब हवाई यात्राको कुरा भने त चेन्नईदेखि दिल्लीको हवाई ठाडो सिधा यात्रा आउँदाखेरि अघि त्यहाँ देखाएको थियो 1905 कि कति किलोमिटर छ होइन।
हो
अब यहाँबाट दिल्लीको त्यस्तै 1.5 घन्टामा पुरो होला त्यो खालको छ।
यहाँबाट काठमाडौँ भन्नु न,
अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ इन्डिया पहिला चाहिँ 2 वर्ष अगाडि मलाई अलिक सस्तो हो कि जस्तो लाग्थ्यो, तर इन्डिया कुनै पनि हालतमा नेपालभन्दा सस्तो चाहिँ होइन, कुनै पनि हालतमा।
होइन
कुनै पनि सामान जस्तो पानीको कुराहरू, पानी त हाम्रो एकदम अत्यावश्यक चिज हो नि त। अझ इन्डियामा एकवटा बोतल पानीलाई 20 रुपियाँ लिन्छ, काहीँ 25 पनि पऱ्यो ल, बेसिक हो।
20 भने चाहिँ एकदमै बेसिक हो प्राइस।
अनि 20 रुपियाँको पानी चाहिँ जस्तो बिलसेरी भन्ने यहाँको एकदम फेमस रहेछ कुनै कुनै एरियामा। अब त्यो 20 रुपियाँको पानी भने नेपालमा 32 रुपियाँ हो। अहिले बरु नेपालमा 20 नभए 25मा पानी पाइन्छ भनेपछि यहाँ 32, त्यो हामीलाई मात्र होइन त्यहाँको स्थानीय जनतालाई पनि त हो नि त। भनेपछि स्थानीय जनताले पनि 32 रुपियाँ तिरेर चाहिँ पानी खानु पऱ्यो। जबकि
त्यसो हो, हामीले लास्टचोटि चाहिँ अलि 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 बजेटेड टाइपले नै घुम्यो हो।
यात्रा गरेका थियौँ।
योचोटि हामीले अलि दिल पनि खोलेर खर्च गऱ्यौँ, त्यसकारण हामीलाई लास्ट टाइमको भन्दा अलि क्वालिटीको घुमाइ भयो भन्छु म।
घुमाइको हिसाबमा चाहिँ त्यो भयो है।
भयो।
नो सर, हामीलाई चाहिँ कतार दोहा जाने कि भनेर सोध्न आएको आइछन्, तर हामी दोहा जाँदैनौँ। किन भन्दा हामी जाने नेपाल कर्मचारीहरू यहाँ आइरहेछन्। यहाँ यो सक्यो, 1B सक्यो, अब हाम्रो पालो आउनेवाला छ। अनि मलाई अर्को रमाइलो लाग्यो, रमाइलो पक्ष। अब रमाइलो पक्ष चाहिँ तपाईँसँग मात्रै यात्रा गर्दा चाहिँ, दुईजनासँग मात्रै यात्रा गर्दा चाहिँ के हुनेछ भने नभाँडिने सम्भावना बढी हुनेछ। जबकि तपाईँ आफैले भन्नुहोस्, तपाईँको विशेषता चाहिँ भाँड्ने, तपाईँले रमाइलोको लागि भाँड्नुहुन्छ कि मान्छेलाई?
होइन, मलाई इन्टरटेन हुन्छ त्यस्तो।
मान्छेलाई भाँड्न पाए, अलि उचाल्न पाए होइन, अलिकति अथवा दबाउनु पाए, तपाईँको त्यो त्यति हुँदाहुँदै म कति दबिएँ कति भाँडिएँ कस्तो लाग्छ?
तपाईँ एकदम गुड ट्राभल पार्टनर हो। म बेला बेला बिच्किएँ।
तपाईँले भाँड्नलाई त प्रयत्न गर्नुभयो।
होइन, भाँड्न, तपाईँलाई भाँड्न प्रयत्न गरे होइन कि म आफै भाँडिन खोजे हो। अनि त्यो आफै भाँडिन खोज्दाको आक्रोश स्वरूप म कहिले कहिले घर फर्किन्छु भन्ने, त्यसलाई पनि तपाईँले यति सहज तरिकाले ह्यान्डल गर्नुभयो कि त्यसमा तपाईँ चाहिँ वाद विवादमा आउनेतिर लाउनु भने इग्नोर गर्दैछ चाहिँ जे कुरालाई पनि इग्नोर गरेपछि त्यसको भ्यालु घट्छ कि।
हरेक दिन जस्तो तारा गरे तपाईँ जहिले
यदि तपाईँले त्यो कुरालाई होइन धरेलजी हामी जानुपर्छ भनेर मलाई कन्भिन्स गराउन खोजेको भए म झन् बढी उत्तेजित हुन्थेँ होला। म अलिक खराब पनि छु त्यो मानेमा होइन, तर म त्यसो भन्ने तपाईँले वालै नदिने गरे पछाडि चाहिँ त्यो यात्रा चाहिँ हाम्रो यो दिन लम्बिँदै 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 गयो क्या। नत्र भने त म दोस्रो दिनमै बिच्किया मान्छे। प्रयागमा मेरो त्यो बिच्काइ सम्झिनु त
तपाईँले त्यो त घरमा श्रीमतीलाई सम्झेर तपाईँ फेरि असाध्यै माया गर्ने मान्छे, तपाईँ बच्चा जस्तो एकदम त्यो हुन्छ नि भावुक हुनुभएको थियो कि, त्यतिखेर म सम्झिन्छु होइन, तपाईँभित्रको त्यो कोमलता पनि रहेछ नि त।
होइन, मलाई त्यो चाहिँ म बेकार आएछु जस्तो लाग्यो मलाई प्रयागमा त्यो गर्मी, त्यो पोल्युसन।
लागेकै हो होइन, लागेको। तपाईँ फोन गर्दा गर्दा तपाईँ त अब यहाँबाट फर्किनु भयो। अनि मैले त्यहाँ चाहिँ के सम्झ ऊ अठोट गरेको थिएँ नि, धरेलजी गएछन् भने म एक्लै भने नि यात्रा गर्छु भन्ने चाहिँ भयो।
तर म कहाँ एक्लै फर्किनै सक्दैन, आँट चाहिँ आउँदैन।
एक्लै फेरि फर्किन नसक्ने। हाम्रो चाहिँ अझ प्लान त के थियो भन्दा हामी श्रीलङ्का पनि जाने भन्ने थियो नि त यो यात्रामै। श्रीलङ्का चाहिँ यसपालि किन सम्भव भएन भन्दा लामो भयो क्या यात्रा, आफै लामो भयो।
असाध्यै लामो भयो यात्रा,
अनि हाम्रोमा मनसुन छ, यता मनसुनै रहन्छ, फेरि पानी नै कहीँ परेको छैन, पानी परेको छैन, गर्मी छ, सुक्खापना बढी भयो।
पानी नै पर्दैन, गर्मी छ।
अनि 9 दिनको यात्रा भने त फेरि तपाईँ हामीलाई त्यो धेरै नहिँडेर होला, घरको याद, खानपिन त्यसले पनि मलाई असर गर्यो।
मेन कुरो खानपिन,
खानपिन चाहिँ असाध्यै असर गर्ने छ। इन्डियामा हाम्रो नेपाली स्वाद, नेपाली जिब्रो, हामी जहाँ हुर्क्यौँ जहाँ बढ्यौँ अथवा अहिले जे खाइरहेछौँ, दाल भात हामी खाने बानी भएको, विशेष गरी बिहान बेलुकै दिउँसो अलि चासो अमिलो पिरो खाइरहेको मान्छे, यहाँको अमिलो पिरो भने अर्कै खालको, चासो चुसो भने तेल बिना चाहिँ तपाईँ त अझ भन्नुहुन्छ नि त, तेल बिना त यहाँ केही छ,
तेल र नुन जे कुरा पनि फ्राइड।
जे पनि फ्राई,
अनि तपाईँको प्रायः जस्तो चाहिँ त्यो फ्राइड गरेर तेलको मल्टिपल युज गर्ने के, त्यही तेल चाहिँ जे गर्दा पनि त्यही तेल प्रयोग गर्ने, असाध्यै अस्वस्थकर खाना।
कुनै पनि खाना खाएर मतलब आज चाहिँ राम्रो भयो भन्ने भएन यार।
मलाई चाहिँ म एकदम सेटिस्फाइड भएको खाना भने चाहिँ प्रयागकै त्यो हामी जुन नन भेज रेस्टुरेन्ट गयौँ त्यो I'm quite satisfied होइन त्यो रेस्टुरेन्ट। त्यस पछाडि अर्को चाहिँ उसमा प्याराडाइज, हैदराबादको विश्व प्रसिद्ध प्याराडाइज बिरयानी, त्यो पनि असाध्यै मिठो भयो, हाम्रै स्वाद लाग्यो मलाई, हामीले नेपालको रेस्टुरेन्टमा गएर खाइरहने टाइपकै छ।
ए हजुर, बिरयानी
यही दुईवटा ठाउँ हो। त्यो बाहेक अरू एउटा कारण जुन यो यात्रा हामी श्रीलङ्काको लागि टार्गेटेड यात्रा बिचैमा चाहिँ यसलाई चाहिँ गिभअप गरेर फर्किनुको मल्टिपल धेरै कारणहरूमध्ये एउटा कारण चाहिँ खाना पनि हो मेरो बुझाइमा।
अलिक छोटो खाना पनि हो अनि एकदमै।
अब मलाई अहिले यो दिल्ली विमानस्थलमा छौँ हामी दुवैजना। मेरो एउटा चाहिँ त्यो हुन्छ नि बेग र प्रतीक्षाको साथ म कहिले काठमाडौँ पुग्ने, त्यो घरमा चाहिँ आफ्नो श्रीमतीले पकाएको घरको त्यो चाहिँ नेपाली स्वादको मिठो दाल भात खसीको मासु, I'm very excited के।
Oh my God.
त्यसको लागि प्रतीक्षा भने यति धेरै भोका छौँ हामी हाम्रो स्वादको खाना खान नपाएर। खान पाइन्छ यहाँ, थाली भन्छ, नेपालमा पनि थाली हुन्छ, तर यहाँको स्वाद चाहिँ हामी नेपालीलाई चाहिँ फिट्टिकै मन पर्दैन, मिल्दै मिल्दैन, मजै आउँदैन, चावल हानेको छ।
जेमा पनि ऊ। अनि भात पनि हाम्रो चाहिँ फेरि कस्तो भन्दा पाक्ने कुरा।
अझ तर यसमा पनि मेरो अलिकति क्रिटिकल थिङ्किङ छ, सुन्नु है। हामी जुन नर्थको पार्टहरूमा घुम्यौँ नि, त्यो चाहिँ काम छैन खाना। जब हामी साउथ गयौँ, साउथको स्वाद चाहिँ कम्पेरिटिभली बेटरै हो, बेटरै हो, तर स्टिल हाम्रो स्वाद चाहिँ होइन।
बेटर हो होइन, हाम्रो स्वाद होइन। हाम्रो चाहिँ खाना प्रेसर कुकरमा पकाएर खाने बानी भएर होला, टक्क पाक्या लपक्क हुन्छ नि त त्यो भात होइन। अब यहाँको भात त्यस्तो खाले नहुने हो कि, चामल त्यस्तो नभए हो कि, पकाउने तरिका नभए हो कि, अथवा
हो, मैले मनमा सोचेको कुरो तपाईँलाई नभनेको कुरो चाहिँ नेपालमा जाने अब चामल हाम्रा उत्पादनले पुग्दैन, भारतबाटै हामी आयात गर्छौँ। त्यही चामल हामीले वहाँ पकाएर खाँदा चाहिँ कस्तो मिठो लाग्छ। अब यहाँ अब मलाई जहाँसम्म लाग्छ त्यही चामल हो, करिब करिब मिल्छ होला चामलको त्यो भनौँ न त्यो प्रकृति, तर नमिठो स्वाद। कतै चावल यता चाहिँ चावल भएर त्यस्तो भएको हो कि।
चावलमा त। अनि यहाँ हाम्रोमा चाहिँ खाना पेटभरि खानु पाइन्छ नि त भात भनेपछि।
ए अँ
यहाँ यति ल्याइदिने एउटा कचौरा थोरै, अनि नारायण न त्यो
नारायण, तपाईँले थप्ने थाली अर्डर गर्नु, तपाईँलाई थाली ल्याइदिन्छ, थोरै पोर्सन हुन्छ, रोटी पनि आउँछ आउन त होइन, तर त्यो चावलको क्वान्टिटी मलाई पुगेन जतिसम्म हामीले खायो, अनि थप्नुपछि एक्स्ट्रा पैसा लाग्छ यहाँ।
न पेट भर्यो, अनेक आउँछ त्यहाँ सबै खाने। अनि एक्स्ट्रा पैसा लगाएपछि मन चरक्क दुख्छ।
तपाईँले चाहिँ पेटभरि खाने भन्ने हुँदैन।
अनि त्यो जब खाना हुँदैन त्यसपछि यात्रा चाहिँ बिग्रियो, बिथोलियो होइन, एउटा चाहिँ त्यो कारण भयो। अनि चेन्नई भेजिटेरियन धेरै छ।
अनि नर्थ इन्डियामा भेजिटेरियन जहाँ गयो नि तपाईँ मासु खानै पाउँदैन, बडा गाह्रो छ।
अनि चेन्नई भने चाहिँ कस्तो लाग्यो भन्दा चेन्नई र श्रीलङ्काको चाहिँ रहनसहन मान्छे सबै होइन उस्तै भएपछि अनि त्यो भयो, त्यो कारणले पनि हामीले त्यसमा अर्कोचोटि गरौँ भन्ने भयो क्या।
चेन्नईसँग I am not impressed about Chennai, मलाई चेन्नई मन परेन।
श्रीलङ्का जानुपर्छ, जान्छौँ हामी, यही पेसामा छौँ, घुम्नै पर्छ, तर एकैचोटि लामो किन भयो भन्ने हिसाबले पनि हामीले श्रीलङ्का चाहिँ योपालि गरेनौँ भनेर हाम्रै समीक्षा।
लामो नगर्नुको कारण दूरी, खाना, ह्युमिडिटी, यो आर्द्रता असाध्यै धेरै छ होइन।
दूरी एकदमै, खाना
तापक्रमकै हिसाबले हेर्ने हो भने 32 34 त्यस्तै छ, 28 30 31 कतै कतै, तर ह्युमिडिटी एकदम धेरै छ। हामीले प्रायः जस्तो त एसीवाला रुममै बस्यौँ। हिजोको रात चाहिँ त्यो होटलमा चाहिँ एसी नभएपछि हामी नन एसीमा पङ्खाको वाला रुममा मात्रै बस्यौँ।
एसी हो, निदाउनु कति गाह्रो,
त्यसमा सुत्दाखेरि चाहिँ यसरी सुत्दा माथिबाट पङ्खा चलिरह, यहाँ माथि ठिक छ छातीमा, तर तपाईँको ढाडबाट पसिना आइरहने।
तर तातो हान्ने,
पङ्खावाला रुमले हुँदैन।
तातो हावा नहुने चाहिँ एसी नै चाहिन्छ,
एसी हुने हो नि त्यसलाई प्रोपोर्सनल्ली नै रुमभरि चाहिँ सर्कुलेट हुन्छ, मजा आउँछ।
चिसो बनाउनुहुन्छ।
नन एसी रुम चाहिँ कामै छैन, सक्दैन, ढाड चाहिँ पसिना आइरहेको छ।
कस्तो एकदमै।
अथवा तपाईँ ढाड फर्काएर सुत्नुभयो भने पेटबाट पसिना आउँछ।
ए अनि अब हामी अन्तिममा छौँ। म चाहिँ सपिङ नगर्ने मान्छे नर्मल्ली, तपाईँलाई कस्तो लाग्यो मेरो त्यो सपिङ नगर्ने अथवा सपिङप्रतिको मेरो धारणा कस्तो लाग्यो
त्यो चाहिँ तपाईँको आफ्नो आफ्नो धारणा हो, सम्मानै गरेँ मैले।
है?
केही असहमतिका बावजुद सम्मान गरेँ।
भन्न खोजे असहमतिको बावजुद पनि त्यो सम्मान चाहिँ केलाई?
सम्मान अरूको व्यक्तिगत धारणामा मैले किन त्यसरी उ गर्न आवश्यक छैन, त्यस कारण।
त्यस कारण होइन, त्यो चाहिँ यही हो। मैले चाहिँ जस्तो यो चाहिँ हामीले एउटा किनिहालौँ भनेर चार मिनारमा गएर किन्यौँ चस्मा होइन, नत्र हरेक यात्रामा म चाहिँ मान्छे चाहिँ 200 आइसी होइन, 250मा दुईवटा किन्यौँ भनेपछि एउटालाई कति पऱ्यो?
हामीले कतिमा किन्यो? 250मा दुईवटा, 250मा दुईवटा। यो काँचको हो, म चाहिँ चस्माको पारखी हो होइन। तपाईँले 250मा दुईवटा भनेको लगभग 250 नेपाली कन्भर्ट गर्दा कति हुन्छ?
400 नेपाली भयो, भनेपछि नेपाली 200मा आयो।
400 हुन्छ होइन। चस्मा 400, 200 नेपाली रुपियाँ। एक किसिमको चस्मा तपाईँ क्षेत्रपाटीमा किन्नुभयो भने 1500देखि 2000सम्म भन्छ, कन्फर्म हो, सस्तो हो।
ए भनेपछि त्यो चाहिँ त्यो हिसाबले चाहिँ सस्तो हो। अनि यसपालि मतलब यो यात्रामा मैले किने चाहिँ एउटा गिफ्ट यो। ए आए एकदम मिठो निद्रा लागिरहेछ।
निद्रा लाग्यो,
अब हामी उड्ने बेला हुन लागेको छ। हाम्रो वरिपरि यस्तो यो फेरि एयरपोर्टमा कति राम्रो सुविधा कि यस्तो यस्तो अनेकन छ। राति चस्मा लाउनु राम्रो हो र होइन?
म सुत्छु तिवारी चाहिँ एकछिन, अझ आधी घन्टा त्यहाँ एकछिन म
ल अब हामी सुत्छौँ। यो हाम्रो यात्रा अब काठमाडौँ गएर समापन हुँदैछ, एकदमै रमाइलो भएको छ भन्दै हामी 4:30 बजी यहाँबाट गुड्नु नै छ। एयरपोर्टभित्र यस्तो गाडीहरूको सुविधा, बस्ने सुविधा, अनेकन अनेकन सुविधाहरू छ। हाम्रो यो भारत यात्रा समीक्षा यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।